नमस्कार, आज मिति 2078 पुस 20 गते मंगलबार। प्रस्तुत छ नेपाल खोजमा रहेका केही समाचारका हाइलाइट्स। राष्ट्रिय सभाका लागि रिक्त 19 सदस्यका लागि आज उम्मेदवारी दर्ता गरिएको छ। सातवटै प्रदेश स्थित निर्वाचन कार्यालयमा बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेदवारी दर्ता गरिएको हो। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा 12 राजनीतिक दलका उम्मेद्वारहरूले प्रतिस्पर्धा गर्ने भएका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य उम्मेद्वारको टुङ्गो लगाएको छ। हिजो बसेको माओवादी केन्द्रीय कमिटिको बैठकले उम्मेद्वार टुङ्गो लगाउने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। सत्ता गठबन्धन दलसँग भएको सहमति अनुसार माओवादी केन्द्रले 5 जना उम्मेद्वार छनौट गरेको जनाइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विशेष अदालतलाई ललिता निवास जग्गा प्रकरणका मुख्य बिचौलियाको सम्बन्धमा ध्यान आकर्षण गराएको छ। सीआईबीले रामकुमार सुवेदी र श्रीमती माधवीलाई विचाराधीन भ्रष्टाचार मुद्दामा अदालतमा पेश गर्नुपर्ने वा नपर्ने, थुनामा राखेर थप अनुसन्धान गर्नुपर्ने वा नपर्ने बारे जानकारी माग गर्दै ध्यान आकर्षण गराएको हो। कोरोना विरुद्धको अतिरिक्त खोपको मात्रा आजदेखि लक्षित समूहलाई दिइने भएको छ। कोभिड विरुद्धको पूर्ण मात्रा खोप लगाएर 3 महिनाको समय अवधि पुगेका लक्षित व्यक्तिलाई थप एक खोपको मात्रा दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विभिन्न खोप केन्द्रबाट लक्षित वर्गलाई अतिरिक्त खोपको मात्रा दिन लागि जनाइएको छ। 20 वर्ष यताको अवधिमा नेपालमा हात्तीको आक्रमणबाट 274 जनाको मृत्यु भएको छ। मानव हात्ती सह अस्तित्व सम्बन्धी एक अध्ययन अनुसार हात्तीबाट ज्यान गएकाको तथ्याङ्क सार्वजनिक गरिएको हो। हात्तीको आक्रमणबाट सबैभन्दा बढी झापामा 41 जनाको ज्यान गएको छ। बाक्लो हुस्सु र कुहिरोको कारण तराईका केही जिल्लाको जनजीवन प्रभावित हुन थालेको छ। तराईका विभिन्न ठाउँमा केही दिनदेखि घाम लागेको छैन। लगातारको बाक्लो हुस्सुको कारण जनजीवन कष्टकर बन्दै गएको छ। चिसो बढेपछि धेरैजसो ठाउँका चोक चोकमा आगो ताप्ने व्यवस्था मिलाइएको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली हुनेछ। बाँकी भूभागमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। नेपाली बजारमा आज सुन चाँदीकै भाउ घटेको छ। छापावाल सुन आज प्रति तोला 900 रुपियाँले घटेर 92,200 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन 91,700 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य 1250 रुपियाँ कायम भएको छ। भारतमा गत 24 घण्टामा कोरोना भाइरसबाट थप 37,379 संक्रमित भएका छन्। भारतमा कोरोना सुरु भएदेखि हालसम्म 3,48,08,886 जना संक्रमित भएका छन्। गत 24 घण्टामा भएका संक्रमित मध्ये 1,892 जना भने ओमिक्रोन भेरिएन्टका संक्रमित रहेको जनाइएको छ। र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सुडानमा भएको हिंसाको निन्दा गरेका छन्। उनले सुडानमा निरन्तर रूपमा बढ्दै गएको प्रदर्शनकारीमाथिको हिंसाको निन्दा गरेका हुन्। सुडानमा सरकारका विरुद्ध लामो समयदेखि प्रदर्शन जारी छ। आन्दोलनका क्रममा भएको हिंसाको विरोध गर्दै महासचिव गुटेरेसले प्रहरीलाई संयमता अपनाउन आग्रह गरेका छन्। हवस् त, नेपालखोज हाइलाइट्स आजलाई यति नै। भोलि पुनः भेट्नेछौँ। नमस्कार।